हामी भोटे नाम्लाङ पुग्दा कान्छा तामाङ छिमेकीको घर बनाउन व्यस्त थिए। साँझ छिप्पिसक्दा पनि उनी काममै व्यस्त थिए। छिमेकीको लागि अस्थायी टहरा बनाउन व्यस्त कान्छाले आफ्नै लागि भने कुनै बन्दोबस्त गरेका छैनन्। उनी भन्छन्, गाउँलेहरूलाई पनि सहयोग गर्नु पर्यो नि।
उनीहरूलाई सहयोग गर्नुपर्छ। अनि के के अब बर्खा लाग्यो, काटेर छाप्रो त बनाउनु पऱ्यो नि।
भोटे नाम्लाङका बासिन्दा हिजो आज यसरी नै गाउँमा अस्थायी टहरा बनाउन व्यस्त छन्। 12 गते गएको भूकम्पले लगभग सबैलाई घरबास विहीन बनायो। जे नहुनु थियो भइसक्यो। अब वर्षा छल्न आफैले टहरा बनाउनुको विकल्प छैन। पुरुषहरू अस्थायी टहरा बनाउन व्यस्त छन् भने महिलाहरू पाकेको बाली भित्र्याउन सक्रिय छन्। फेरि भूकम्प जान्छ कि भन्ने डर छ, तर वर्षा लाग्न थालेपछि पाकेको अन्न पनि बिगार्न सक्छ कि भन्ने चिन्ता पनि उत्तिकै छ।
अनि अब पाकेको घर त थुपार्नु पर्यो, ल्याउनु पर्यो। अब पानी नपर्ने बेलामा भोलि पर्सि त पानी पर्छ नि, ठुलै खोला आउँछ, भिर आउँछ। अब त्यसै राख्नु पनि मिलेन।
गाउँलेहरू टहरा बनाउन व्यस्त छन्। उनीहरूलाई विदेशमा बस्ने नेपालीहरूले सहयोग सामग्री प्रदान गरेपछि राहत अनुभव भएको छ। अमेरिकामा रहेका नेपालीहरूको संस्था मदरल्यान्ड नेपाल र पशुपति फाउन्डेसन तथा जनसम्पर्क समिति जापान लगायतले शुक्रबार जस्ता पाता उपलब्ध गराएपछि उनीहरूलाई उत्साह समेत थपिएको छ। सरकारको मुख ताक्दा ढिलो हुन सक्छ। केही सङ्घ संस्था र समाजसेवीहरू गाउँ पुगेका छन्। उनीहरूकै सहयोगले पनि उनीहरूलाई राहत मिलेको छ। एउटा नेपालीको पीडामा अर्को नेपालीले साथ दिन सके विपदको सामना गर्न सकिन्छ भन्ने सिन्धुपाल्चोकको भोटे नाम्लाङ उदाहरण बनेको छ। सिन्धुपाल्चोकको यो एउटा विकट गाउँ भोटे नाम्लाङमा आइपुगेका थियौँ र यहाँको खास दृश्यहरू देखाउने प्रयास हामीले तपाईँलाई गर्यौँ। क्यामेरामा दिवाकर पोखरेलका साथमा रमेश धमला, हिमालय टेलिभिजन, भोटे नाम्लाङ, सिन्धुपाल्चोक।